हेलो गाइस, दर्शन नमस्कार। हामी चाहिँ यो घाँस लिएर आएको छ आज है। आज हामी घाँसले यहाँ लगाउँदैछ यो त्यो एरियामा। कस्तो हुन्छ तपाईँहरूलाई म लास्टसम्म देखाउँछु है त। अहिले चाहिँ यस्तो लथालिङ्गै बनाइराखेको छ हामीले। यो चाहिँ घाँस हो। यस्तो ठाउँमा अलिक घाँस नभएर चाहिँ हामीले घाँस लिएको हो होइन। अब यसलाई हामीले यहाँ लगाउँछ एकछिनमा। अब भाइहरू आउँदैछ, खन्ने फाल्ने लिएर आउँदैछ भाइहरू। यसलाई टक्क हामीले यो लाइनमा सर्र मिलाएर लगाउँछ है। कस्तो हुन्छ म तपाईँहरूलाई बताउँछु। यहाँ मैले हिजो अस्ति लिएर रोपेको घाँसहरू नि राम्रो राम्रो भइरहेको छ, जागिरहेको छ। हामी यहाँ घाँस रोप्छ एकछिनमा, म तपाईँलाई देखाउँदै गर्नेछु कस्तो बन्छ हामी। यो मैले इँटाहरू पनि लिएर आएको छु। हाम्रो बेल्चा लिएर आइपुग्यो भाइले। अब गैँती ल्याउनु जाँदैछ, गैँती ल्याएपछि हामी फेरि टक्क काम सुरु गर्छ है त। ओके, हेर्दै गर्नु होला। ल हेर्नुहोस् है गाइस, पहिला कस्तो थियो अहिले हामीले कस्तो बनाइदियो। घाँस टक्क रोप्दैछ, पानी हाल्दैछ भाइहरूले। टक्क जाडो भयो, थाक्यो पनि। के गर्ने, ठेकेदारको काम यस्तै छ। गैँती यहीँ छ, गैँती चलाउने। कस्तो लाग्यो तपाईँहरूलाई? यस्तो यस्तो गरेर ट्याक्क क्यारी बनाएर अनि मैले घाँस लगाइदिएँ। अनि यो भाइहरूले पानी हाल्दैछ है। अँध्यारो नै हुन लाग्यो, लाइटहरू नि बलिसक्यो, लाइटहरू नि झिलिमिली भइसक्यो है। हामी चाहिँ यस्तो ठेकेदार भएपछि हरेक कुरा सिक्नुपर्ने है राजा हो। त्यही भएर सक्कै यो दुबो हो, टक्क पानी हालिदिएपछि दुई चार दिनमा यो हरियो हुन सुरु हुन्छ। यो अलिकति बाङ्गै भइसक्यो जस्तो लाग्छ मलाई। यस्तो घाँसहरू रोप्नुपर्छ मरुभूमिमा। तपाईँहरूले भन्नुहुन्छ अक्सिजन भन्ने कुरो हिजो रोपेको फुलहरू त्यस्तो भएको छ, तिनीहरू जागिसक्यो। माथि माथि मैले ढुङ्गा पन्साएर रोपिदिएको थिएँ। यहाँ हामी यस्तै देखाउने हो। भाइ पानी हाल्ने कार्यक्रम भइरहेको छ। यस्तरी पानी हालेर पानी सिँचाइ भइसक्यो हाम्रो। अब चाहिँ हामी यहाँबाट जान्छ। यस्तो माटोलाई खनेर होइन, अनि माटो हालेर त्यहाँबाट हामीले यस्तो बनाइदियो। कस्तो लाग्यो तपाईँहरूलाई? छोटो है, एकदम 2-3 मिनटको मात्रै छ। सबैले सेयर गरिदिनु होला, हेरिदिनु होला। Thank you guys, नमस्ते।